गाडी चढी चढी पैसा खर्च गरी गरी यहाँबाट 20 कति रुपियाँ लिन्छ एक घोका मकैको?
25 रुपियाँ।
25 गाडी भाडा कति लिन्छ?
25 रुपियाँ नै लिन्छ।
ल 25 रुपियाँ गाडी भाडा, 25 रुपियाँ।
ल दाइ, हजुरलाई पनि तिन पानी मिडिया भन्नुभयो होइन, एउटा मकै मेरो तर्फबाट खानु। घर त बनाएको छु पानतलाको।
ओहो हो र, ल बधाई छ तपाईँलाई।
हजुर। अनि मैले यही मकै पोलेर मेरो छोरो डाक्टर इन्जिनियर बनाएँ र घर भाडा तिर्नदेखि सबै गरेको छु। तर बाबुले नगर भन्छन् बाबु नानीहरूले।
कि ए ए
होइन, म दिन बिराएर आउँछु। म उहाँको मकै खानको लागि नि उहाँदेखि नै आउँछु दाइ हेर।
यता दिदी आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, फेरि उहाँलाई मकै पोलेरै भ्याइ नभ्याइ छ।
हजुर,
हेर्नुहोस् त कति मकै पोलिरहनु भएको छ, दिएर भ्याउनु भएको छैन। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म काठमाडौँदेखि आएको हो।
हजुर हजुर।
म त पादी सुन्दर जलबाट यहाँ मकै खानलाई यहाँ आएको।
ओहो, सुन्दरी जलबाट गाडी चढी चढी यहाँसम्म मकै खान आउनुभयो भनेपछि गाडी चढ्ने पैसा भन्दा त मकै सस्तो
हजुर, गाडी चढी चढी मकै खान। यहाँको मकै साह्रै मिठो छ।
बिस्तारै खानुहोस् है।
छ नि त होइन? ए मकै मिठो छ यहाँको?
आज नुन खोर्सानी
साह्रै मिठो छ।
अनि कति कहिलेदेखि खान थाल्नुभएको यहाँको मकै?
ल्याएको छैन, मकै मात्रै खानुहोस् है। हजुर।
ओहो ओहो, आहा कति ल कहाँ कहाँदेखि मकै खान आउनुभएको?
अस्तिको मकै साह्रै मिठो रहेछ। ल त आज मलाई दुईवटा गरिदिनु।
ल ओहो, कहाँदेखि मकै खान आउनुभयो तपाईँ?
म त्यही पारी गाउँबाट आएको, साह्रै मिठो छ दिदीको मकै।
ए उतातिर मकै पोल्ने कोही छैन?
त्यस्तो छैन, अब कसैको खल्लो हुन्छ नि त, अनि यो चाहिँ साह्रै गुलियो छ, मिठो छ।
ए हो र? ए
मम्मी यस्तो दुःख नगर्नु, अब हामी गर्छौँ भन्छन्। तर मलाई यही मकै पोलेर मेरो हरेक गुजाराहरू टारेको छ।
कति परिश्रमी हुनुहुँदो रहेछ, छोरालाई इन्जिनियर बनाइसक्नुभयो।
हजुर।
ओहो, अनि इन्जिनियर भएपछि त अलिअलि पैसा कमाउनु थाल्यो होला। आमा अब यस्तो दुःख नगर्नु भनेर छोराले भन्दैन? आदरणीय दर्शकवृन्दहरू, तिनपाने मिडियामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म बिर्खे घुम्दै फिर्दै उकालो ओह्राली चढ्दै जाँदा आज मैले एउटा यस्तो परिश्रमी महिलालाई बाटोमा भेटाएको छु कि उहाँ यस्तो पानी परिरहेछ, यस्तो मौसममा पनि आफ्नो सन्ततिको लागि दुई चार पैसा जोगाउन र घरमा चामल नुन तेल जोड्नको लागि यसरी आगोसँग लड्दै हुनुहुन्छ र मकै पोल्दै हुनुहुन्छ। हजुरहरूले यो दृश्य हेर्न सक्नुहुन्छ, हजुरहरूलाई देखाउँदैछु र उहाँसँग पनि म दुई चारवटा कुरा सोध्न र गर्न चाहन्छु। नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, म ठिक छु।
ए मकै पोल्दै हुनुहुँदो रहेछ, कति वर्ष भयो हजुरले यो मकै पोल्न थाल्नुभएको?
हजुर, मैले यो मकै पोले त लगभग 25-30 वर्ष भइसक्यो।
ओहो, धेरै मिहिनेत गर्नुभएछ है।
हजुर।
अनि तपाईँको घरमा को को हुनुहुन्छ? कमाउने मान्छे हुनुहुन्न र?
मेरो घरमा कमाउने मान्छे भने मै हो।
हजुर
मेरो श्रीमान चाहिँ अब अरू नै केटीहरू लिएर बाहिर बस्नुभयो।
हजुर
एउटा मकै दिनु त मलाई।
त्यो कारणले म चाहिँ यही मकै पोलेर मेरो छोराछोरीलाई हुर्काएर पढाएर आजसम्म मैले यही गरिरहेको छु।
हजुर।
मेरो एउटा छोरो इन्जिनियर छ, एउटा छ।
ओहो, आहो, कति परिश्रमी हुनुहुँदो रहेछ, छोरालाई इन्जिनियर बनाइसक्नुभयो।
हजुर।
ओहो, अनि इन्जिनियर भएपछि त अलिअलि पैसा कमाउनु थाल्यो होला। आमा अब यस्तो दुःख नगर्नु भनेर छोराले भन्दैन?
होइन नि हजुर, छोराछोरीले त भन्छन् मम्मी यस्तो दुःख नगर्नु, अब हामी गर्छौँ भन्छन्। तर मलाई यही मकै पोलेर मेरो हरेक गुजाराहरू टारेको छ, घरदेखि लिएर हरेक।
दिदी, मकैको कसरी हो?
हजुर। मकै 25 रुपियाँ।
ओहो
ओ, एउटा बनाइदिनु त, अलिक
ओहो,
हस्।
मजाले पोलिदिनु है।
तपाईँलाई त मकै पोलेरै भ्याइ नभ्याइ रहेछ त है।
हजुर, अब यस्तै छ मेरो चाहिँ। अब यो मकै खाने मेरो कस्टमरहरू पनि पुराना हुनुहुन्छ, धेरै माया गरिदिनु भएको छ। यही माया गरिदिएको भएर नै मैले मकै पोल्नलाई आजसम्म छोडेको छैन भन्छन् मेरो।
ए अनि छोराले इन्जिनियर पास गरिसक्यो?
गरिसक्यो।
ए
दिदी,
हजुर।
ओहो ओहो, आहा कति ल कहाँ कहाँदेखि मकै खान आउनुभएको?
अस्तिको मकै साह्रै मिठो रहेछ। ल त आज मलाई दुईवटा गरिदिनु।
ल ओहो, कहाँदेखि मकै खान आउनुभयो तपाईँ?
म त्यही पारी गाउँबाट आएको, साह्रै मिठो छ दिदीको मकै।
ए उतातिर मकै पोल्ने कोही छैन?
त्यस्तो छैन, अब कसैको खल्लो हुन्छ नि त, अनि यो चाहिँ साह्रै गुलियो छ, मिठो छ।
ए हो र? ए उति टाढादेखि आउनुभएको।
दिदी नै कति राम्री छ।
हजुर।
अनि तपाईँ पनि मकै खान आउनुभएको?
हजुर, म चाहिँ कोटेश्वरबाट आएको। अब यसो घुम्दै फिर्दै गर्दाखेरि भोक लागेको जस्तो भयो, अनि के छ र मकै खाइदेऊ न भनेर एउटा मकै किनेको।
हजुर। ए मकै मिठो छ यहाँको?
साह्रै मिठो छ।
अनि कति कहिलेदेखि खान थाल्नुभएको यहाँको मकै?
हजुर
लगभग मैले एक महिना हुन लाग्यो होला। अब अफिस जान्छु अनि दिनभरि कामको थकान भोक लागेको हुन्छ, अनि यसो मकै किन्यो, भोक पनि मेटिने, अब मकैले हेल्थ पनि राम्रो हुने।
ए हजुर। ए दाजु दाजु,
म त पादी सुन्दर जलबाट यहाँ मकै खानलाई यहाँ आएको।
ओहो, सुन्दरी जलबाट गाडी चढी चढी यहाँसम्म मकै खान आउनुभयो भनेपछि गाडी चढ्ने पैसा भन्दा त मकै सस्तो
हजुर, गाडी चढी चढी मकै खान। यहाँको मकै साह्रै मिठो छ।
बिस्तारै खानुहोस् है।
छ नि त होइन?
अनि भए पनि तपाईँ त्यत्रो पैसा खर्च गरेर यहाँसम्म मकै खान आउनुहुन्छ है, के कारण?
मकै खानलाई। यो राम्रो मिठो मकै भएर।
ए यता दिदी आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, फेरि उहाँलाई मकै पोलेरै भ्याइ नभ्याइ छ, हेर्नुहोस् त कति मकै पोलिरहनु भएको छ, दिएर भ्याउनु भएको छैन।
हजुर,
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म काठमाडौँदेखि आएको हो।
हजुर हजुर
उहाँ बहिनीले मकै एकदम मिठो पोल्नुहुन्छ के, त्यही भएर मेरो नानीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ।
हजुर हजुर।
उहाँदेखि म धाइ धाइ मकै खानै आएको लाग्यो।
ए भनेपछि आफू पनि खाने, घरमा पनि लैजाने?
घरमा पनि लाने, अँ सबै लगिदिने।
ओहो, घरमा सबैलाई लगिदिने। ए कहिले काहीँ आउनुहुन्छ कि सधैँ आउनुहुन्छ कि?
होइन, म दिन बिराएर आउँछु।
ए ए
उहाँको मकै खानको लागि नि उहाँदेखि नै आउँछु धाएर।
आहा, ल आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, काम भनेको सानो ठुलो केही पनि हुँदैन। सानो कामबाट पनि धेरै कमाइ हुन्छ हजुरको। हामी ठुलो काम खोज्छौँ एकैचोटि, ठुलो काम कहिल्यै पनि नखोजौँ, सानो कामबाटै हेर्नुहोस् त उहाँले छोरालाई डाक्टर इन्जिनियर गरेर डिग्री पास गर्न सफल भइसक्नु भएको छ। उहाँको छोराले अब भविष्यमा उहाँलाई सुख दियोस्, हाम्रो यही कामना। अनि दिदी तपाईँको केही कुरा भन्नु छ?
मेरो भन्नु त धेरै कुराहरू छन्। अनि मैले यही मकै पोलेर मेरो छोरो डाक्टर इन्जिनियर बनाएँ र घर भाडा तिर्नदेखि सबै गरेको छु। तर बाबुले नगर भन्छन् बाबु नानीहरूले, तर पनि मलाई यसले सबै कुरा दिएको छ, आजसम्म यो ठाउँमा पुर्याएको छ।
हजुर।
तर यसलाई काम भन्ने सानो ठुलो हुँदैन, हरेक काम गर्नुपर्छ मान्छे भए पछाडि, र मलाई यसमै सन्तुष्टि छ। मेरो छोराछोरीले कमाएको भन्दा पनि मलाई धेरै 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 खुसी दिएको छ यो मकैले।
ए अनि ए भनेपछि यत्रो ग्राहकहरू आउनुहुँदो रहेछ, कतै सानो सानो घर सर त बनाउनु सक्नु भएको छैन कि बनाउनु भयो कि के गर्नुभयो?
घर त बनाएको छु 5 तलाको।
ओहो हो र, ल बधाई छ तपाईँलाई।
हजुर
यही पेसाबाट हो?
हजुर, यही पेसाबाट मैले 25-30 वर्ष भयो मैले मकै पोलेको।
हजुर।
अब मेरो छोरो नै अहिले 27-28 वर्ष भइसक्यो।
दिनमा कति जति कमाउनुहुन्छ त?
दिनमा हजुरको केही नभए नि हजुरको मेरो 1500 बस्छ।
ओहो, ल आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, जति काम गरे पनि जति मेहनत गरे पनि 1500 कसैले पनि कमाउनु सक्दैन। 1500 भनेको महिनाको हेर्नुहोस् कति हुन्छ, तपाईँ आफै जान्नुहोस्, 45,000 रुपियाँ हुन्छ। 45,000 रुपियाँ महिनामा कमाउनु भनेको सानो कुरा होइन। यो नेपालमा धेरै गाह्रो छ पैसा कमाउन, तर उहाँले यस्तो मेहनत गरेर कमाउनु भएको छ। उहाँलाई धेरै धेरै मेरो तर्फबाट सलाम छ।
धन्यवाद।
अन्त्यमा केही भन्नुहुन्छ कि?
छैन केही भन्नु मलाई त्यस्तो।
ल सबैजना खुसी हुनुहुनेछ। नमस्ते बहिनी, कहाँदेखि आउनुभयो मकै खान?
नमस्ते, म ललितपुरदेखि।
अनि मकै खानकै लागि आउनुभयो हो?
हजुर, मकै खानकै लागि आएको।
ओहो, ललितपुरबाट यहाँ आउन गाडी त चढ्नु पर्ला।
गाडी चढ्नु पर्यो।
गाडी चढी चढी पैसा खर्च गरी गरी यहाँबाट 20 कति रुपियाँ लिन्छ एक घोका मकैको?
25 रुपियाँ।
25 गाडी भाडा कति लिन्छ?
25 रुपियाँ नै लिन्छ।
ल 25 रुपियाँ गाडी भाडा, 25 रुपियाँ।
ल दाइ, हजुरलाई पनि तिन पानी मिडिया भन्नुभयो होइन, एउटा मकै मेरो तर्फबाट खानुहोस्।
ए हस्, हजुरले दिएपछि म नलिने कुरै छैन, लिन्छु। हजुरको यो पसिनाको त मूल्य तिर्नै पर्छ। कति पैसा दिउँ मकैको?
होइन दाजु, हजुरलाई मैले फ्रीमा दिएको, मेरो मन एकदम ठुलो छ।
होइन, मैले आजसम्म महिलाको इज्जत गर्न जानेको छ, त्यस भएको हुनाले पैसा नतिरिकन, तपाईँको मेहनतको पैसा नतिरिकन म मकै खान्न। तपाईँले कति पैसा लिनुहुन्छ लिनुहोस्, म दिन्छु।
हजुर यहाँसम्म आउनु भएको छ, एउटा मकै मैले खुवाउन सक्छु, मेरो मन एकदमै ठुलो छ, त्यही भएर हजुरलाई मैले एउटा मकै चाख्नलाई दिएको, खानुहोस्। हजुर
त्यही मन ठुलो भएरै होला हजुरले छोरालाई इन्जिनियर बनाउन डिग्री पास गर्न सफल हुनुभयो र त्यत्रो 5 तलाको घर बनाएको छु भन्नुहुन्छ, त्यही घर बनाउनु पनि सफल हुनुभएको। त्यही भएर होला यो आफ्नो हातलाई नभए पनि मन ठुलो र हात चाहिँ यसरी फिजार्न जान्नुपर्छ।
यस्तो हात बनाएर कमाएको पैसाले धेरै खुसी हुन्छ, आत्मा खुसी हुन्छ। त्यो कारणले गर्दा सबैजनालाई खुसी बनाएर बाँचेको छु आजसम्म।
मनलाई खुसी राखेर हात सधैँ फिजार्यो भने सधैँ हात फिजाउँछस् ला भनेर भगवान्ले प्यात्त यो हातमा हालिदिनुहुन्छ क्या हजुर। त्यही भएर हातलाई यसो गऱ्यो भने भगवान्ले कहाँबाट हालिदिने, हाल्ने ठाउँ छैन।
छैन
यो हातलाई यसो साँगुरो कहिल्यै बनाउनु हुँदैन, मनलाई कहिल्यै साँगुरो बनाउनु हुँदैन, दिललाई कहिल्यै साँगुरो बनाउनु हुँदैन। वास्तवमा तपाईँसँग दुई चारवटा कुरा गर्दाखेरि नै म भित्रभित्रबाटै भावुक भएँ दिदी। तपाईँको जस्तै शिक्षा यो नेपाल स्वदेश तथा विदेशमा रहने नेपाली आमाहरूले पनि सिक्नुपर्ने जरुरी देख्छु म। कुनै पनि महिला मेरो लोग्नीले कमाएन, मेरो छोराले कमाएन, म कसरी खाने होला, कसरी बाँच्ने होला भनेर पिर चिन्ता नलिनु होला र यस्तो कर्म गर्न सक्ने महिलाबाट केही ज्ञान हजुरहरूले पनि लिनुहोला र उहाँको जस्तै काम गरेर खानुहोला भनेर महिलाहरूलाई पनि एउटा सन्देश र दिन चाहन्छु र
जानकारी दिन चाहन्छु भन्नुहोस् न।
जानकारी सन्देश जे भने पनि दिन चाहन्छु। नानीलाई पनि धेरै धेरै धन्यवाद। ऊ बहिनी यति राम्री लुगा लगाएको छ, आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यति राम्री लुगा लगाएको छ, चटक्क उसलाई पनि कति रहर लागेको हेर्नुहोस् त।
कस्तो हुँदो रहेछ भनेर पोलेको।
यस्तो आगोमा खरानी नै खरानी भइसक्यो। यो सेतो थियो लुगा, तर यो खरानीले गर्दा कालो भएको। ल हेर्नुहोस्, तीन पानी मिडिया हेर्दै गर्नुहोला, नयाँ नयाँ कन्टेन्ट हजुरहरूको मोबाइल सेटमा टिभीमा आउँछ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, जय होस्।